देशमा लोकतन्त्र गणतन्त्र आयो। लोकतन्त्र गणतन्त्रका नाममा हजारौं हजार शहीद भए। रगतले लतपतिएका सडकहरू आज पनि लतपतिएका छन्, तर उनीहरूको शहीदको मर्म र भावना बुझ्ने किसिमका कामहरू केही भएनन्। मैले तपाईँलाई यो प्रश्न गर्दै गर्दा तपाईँले चाहिँ कतै तपाईँको मनमुटुमा लोकतन्त्र र गणतन्त्रको उपलब्धि देख्नु भएको छ? तपाईँको दृष्टिले देखेको छ सर?
अब यो जुन अहिले जेनजी आन्दोलन जुन भयो, यो हामी त्यहीँ पनि चुकिरहेछौँ कि। जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिएको छ नि, होइन? यो लोकतन्त्र र गणतन्त्रबाट प्राप्त उपलब्धिहरू के के हुन्, यो लोकतन्त्र र गणतन्त्र कसरी स्थापना भयो, त्यो विषयमा कहीँ पनि छलफल गरेका छैन। त्यो छलफल गर्नु जरुरी छ। 2046 सालमा जनआन्दोलन भयो, होइन? र त्यसपछि 62 63 को पनि 19 दिने आन्दोलन भयो।
19 दिने आन्दोलन।
नमस्कार, म राम पुकार यादव, गढीमाई नपा रौतहट वडा नम्बर 1 का वडाध्यक्ष र नेपाली कम्युनिस्ट पार्टीका सचिवालय सदस्य।
सर स्वागत छ सरोकार विशेषमा।
हस्, धन्यवाद।
अब तपाईँलाई वडा अध्यक्ष, त्यसै गरी राजनीतिक रूपमा सक्रिय भन्दा पनि अब राजनीतिक विश्लेषक भन्दा पनि फरक नपर्ला, किनभने तपाईँले धेरैजसो सामाजिक सञ्जालमा आफ्नो राय प्रतिक्रिया सँगै विभिन्न समसामयिक विषयमा एउटा नेपाली हुनुको धर्म निभाइरहनु भएको छ, सुझाव र सल्लाहसहित। यो राष्ट्रलाई बलियो बनाउने आधारहरू तपाईँले के देख्नु भएको छ?
एकदम यो अहिले सान्दर्भिक प्रश्न गर्नुभएको छ तपाईँले। यो वास्तवमा हामी नेपालीले र हाम्रो नेपालीको अथक प्रयासबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रले दिएको एउटा संविधान हो। र संविधान भनेको त नेपालको मूल कानुन हो नि। र त्यो संविधानले प्रष्ट व्यवस्था गरिएको छ। हामीले जहिले पनि त्यो संविधानले टेकेर काम गर्नुपर्छ।
देशको मूल कानुन।
देशको मूल कानुन हो। त्यो देशको मूल कानुनभन्दा बाहिर त हामी जान सक्दैनौँ। अब हाम्रो देशको मूल कानुनले के भनेको छ त, त्यो सन्दर्भमा अहिले बहस गर्नु जरुरी छ। मैले अघि पनि भने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट प्राप्त गरेका हाम्रा देशका मूल कानुन संविधान। र संविधानले के भनेको छ भन्दाखेरि जहिले पनि राष्ट्रलाई समृद्ध बनाउनका लागि, राष्ट्रलाई प्रगतिशील बनाउनका लागि हामीले विधि र कानुनको शासनलाई मान्नुपर्छ, शान्ति सुरक्षा कायम गर्नुपर्छ। र जहिले पनि हामीले के गर्नुपर्छ भन्दाखेरि हामी अरू अरूको देखासेखीमा कहिलेकाहीँ जान्छौँ, त अरूको देखासेखीमा जान त हामीले मिलेन। हामीले फेरि फर्केर कहाँ आउनुपर्छ भन्दाखेरि कानुनमै आउनुपर्छ, संविधानमै आउनुपर्छ र संविधानमा भएका व्यवस्थाहरूलाई हामीले अवलम्बन गर्नुपर्छ। अनि एउटा हाम्रो राष्ट्रिय एउटा प्रगतिका लागि, राष्ट्रिय राष्ट्र समृद्धिका लागि हामीले एउटा खम्बा तयार गर्न सकिन्छ।
कहिलेकाहीँ सर कानुनका कुरा गर्दै गर्दाखेरि कानुन मिचेका प्रसङ्ग आउँछन्, कानुनका उल्लङ्घन भएका कुरा आउँछन्। अहिले तपाईँले यसो भनिरहँदाखेरि फेरि तपाईँकै मनमा त्यो जिज्ञासा होला कि साँच्चै देशको मूल कानुनलाई सम्मान गरिएको छ त?
होइन, यस्तो हो। अब हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि जस्तै यो जुन कानुन छ, यो जुन संविधान छ, त्यो संविधान भनेको एउटा इन्जिन जस्तो हो कि इन्जिन। त्यो इन्जिनले के गर्छ भन्दाखेरि डोर्याउने काम गर्छ, दौडाउने काम गर्छ, हाँक्ने काम गर्छ, गन्तव्य पुर्याउने काम गर्छ।
मान्छेलाई गन्तव्यमा पुर्याउने काम,
त्यो इन्जिनभित्र त थुप्रै हुन्छ नि त, होइन? थुप्रै पार्ट पूर्जाहरू हुन्छ नि त। हो, त्यो सबै पार्ट पूर्जाको आफ्नो आफ्नो महत्त्व हुन्छ, हुन्छ कि हुँदैन? सबै पार्ट पूर्जाको आफ्नो महत्त्व हुन्छ नि,
हाम्रो बडी जस्तो।
बडी जस्तै। त्यसले गर्दा हामीले अब कहीँ पनि जानु भएन, कहीँ जानु पर्दैन। हामीले कहीँबाट फर्केर आएर फेरि हामीले बनाएका, हामीले निर्माण गरेका संविधानलाई नै हेर्नुपर्छ। हामीले निर्माण गरेका संविधानभित्र रहेका हरेक सबलाई केलाउनुपर्छ, अरू कहीँ जानु पर्दैन।
हाम्रो राष्ट्र निर्माणको लागि अरू केही गर्नु पर्दैन। हामीले निर्माण गरेका, हामीले बनाएका, हामीले लेखेका जुन अक्षरहरू छन्, जुन शब्दहरू छन्, त्यो शब्दलाई कार्यान्वयन गरिदियो भने नेपाल अमेरिका हुन्छ, सिङ्गापुर हुन्छ, केही फरक पर्दैन।
छातीमा हात राखेर आफूले बनाएका र कोरेका शब्दलाई आफूले व्यवहारमा उतार्नु पर्यो, तब राष्ट्र निर्माणको बाटो खुल्छ।
हो। होइन, यस्तो के हामीले अहिले हाम्रो नेपालमा के गरेका छौँ भन्दाखेरि हामीले इनपुट, आउटपुट र आउटकम तिनवटा कुरा भन्ने गरेका छ नि त। इनपुट गरियो, लगानी त गरियो नि त, स्रोत त परिचालन त भइरहेछ, तर त्यो स्रोत सही तरिकाले परिचालन भएको छ कि छैन त्यो अहिले विश्लेषण गर्ने विषय हो। इनपुट हामीले दियो तर आउटपुटमा गएर गडबड हुन्छ, आउटपुटमा गडबड हुन्छ, आउटकम त हुँदै हुँदैन, आउँदैन। त्यसले गर्दा हामीले मात्र इनपुट दिएर त हुँदैन। इनपुट जहिले पनि जुन पनि उद्देश्यको लागि लगानी गर्छ, त्यो लगानी गर्दाखेरिका एउटा त हुन्छ नि त अब्जेक्टिभ, उद्देश्य।
उद्देश्य।
अब यसबाट म यति प्रतिफल लिन सकिन्छ, हामीले यति प्रतिफल निकाल्न सकिन्छौँ, उति प्रतिफलै आउँदैन भने लगानीको के अर्थ? त्यसले गर्दा अहिले जुन भन्ने गरेको छ नि, हामीसँग स्रोतै छैन भन्ने गरेको छ हाम्रा थुप्रै अब नेताहरूले, पार्टीहरूले,
मैले अघि पनि यो प्रश्न दोहोऱ्याएँ। हो,
कहाँ स्रोत छ त भन्ने गरेको छ। स्रोत त अथाह स्रोत छ, हाम्रै भित्र छ,
हाम्रो देशमा,
हाम्रो देशमा, हाम्रो समुदायमा अथाह स्रोतहरू छन्।
हाम्रो देशको डाँडा काँडाभित्रै स्रोत छ।
हो, ती स्रोतहरूलाई सही तरिकाले यदि परिचालन गरियो भने, सही तरिकाले कार्यान्वयन गरियो भने हामी अरू ठाउँमा जानु पर्दैन, अरूलाई गुहार्नु पर्दैन,
हामी हाम्रै मुलुकमा सम्पन्न हुन्छौँ।
हामी आफ्नै स्रोतबाट हाम्रो मुलुकलाई समृद्ध बनाउन सकिन्छ। त्यसले गर्दा जुन अब अहिले हाम्रो स्थानीय कुरा गर्छौँ, जो स्रोत परिचालन भइरहेको छ त्यो स्रोतमा ती योजनामा सबभन्दा बढीभन्दा बढी समुदायलाई इन्भल्भ गराइयो भने, समुदायको पार्टिसिपेसन त्यसमा अब बढीभन्दा बढी गराइयो भने त्यसबाट एउटा के हुन्छ भन्दाखेरि एउटा अपनत्वको भावनाको विकास हुन्छ। यो त हाम्रो हो भन्ने किसिमको एउटा महसुस हुन्छ, एउटा महसुसीकरण हुन्छ। अब अहिले के एउटा ट्रेन्ड छ भन्दाखेरि यो योजना कसको भन्दाखेरि यो योजना मेयर साहबको योजना हो रे, यो योजना त वडा अध्यक्षको योजना हो रे, यो योजना कसको भन्दाखेरि यो त विधायकको हो, यो त सङ्घीय सांसदको हो भन्ने गरेको छ।
मेयर, उपमेयर, तर हाम्रो भन्ने
त्यो हाम्रो भन्ने चलन हराएको छ अहिले, छैन।
भावनाको विकास छैन।
यो त कहाँबाट यो कन्सेप्ट फेरि आयो, यो कसले यो कन्सेप्ट लागू गरिदियो? मलाई त मलाई गजब लाग्छ यो कुरा सुन्दाखेरि।
निजी पैसा खर्च
यो भनेको त यो हाम्रो हो भने यति भनिदियो भने त विकास त्यसमै हुन्छ।
व्यक्तिगत विकास गरे जस्तो यो मेयरको योजना, उपमेयरको योजना र माननीयको योजना भन्ने गरिन्छ।
यो मानौ न, त्यो योजना भनेको त कसैको योजना होइन, त्यो योजना जनताको योजना हो, अरू कसैको योजना होइन।
जनताले तिरेको करको योजना।
त्यो काम, त्यो विकास कसले गर्यो भने जनताले गरेको हो भने।
बडा गहन प्रसङ्ग उठाउनु,
त्यसले गर्दा यो विषयमा म सबैसँग त्यही अनुरोध गर्न चाहन्छु, यो मेरो तेरो भन्दाखेरि अरूलाई चोट लाग्छ। म यही समुदायमा छु, म यही समुदायको नागरिक छु, यसमा मेरो पनि लगानी छ, बाबा कहीँ पनि नाम आएन। यो त फलानाको योजना हो भने म किन त्यसमा जाने, म किन हेर्ने,
किन स्वीकार्य गर्ने?
होइन? त्यसले गर्दा त्यो कुराहरूले अलिकति जटिलता ल्याएको जस्तो।
सर ठिक छ। देशमा लोकतन्त्र गणतन्त्र आयो। लोकतन्त्र गणतन्त्रका नाममा हजारौं हजार शहीद भए। रगतले लतपतिएका सडकहरू आज पनि लतपतिएका छन्, तर उनीहरूको शहीदको मर्म र भावना बुझ्ने किसिमका कामहरू केही भएनन्। मैले तपाईँलाई यो प्रश्न गर्दै गर्दा तपाईँले चाहिँ कतै तपाईँको मनमुटुमा लोकतन्त्र र गणतन्त्रको उपलब्धि देख्नु भएको छ? तपाईँको दृष्टिले देखेको छ सर?
अब यो जुन अहिले जेनजी आन्दोलन जुन भयो, यो हामी त्यहीँ पनि चुकिरहेछौँ कि। जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिएको छ नि, होइन? यो लोकतन्त्र र गणतन्त्रबाट प्राप्त उपलब्धिहरू के के हुन्? यो लोकतन्त्र र गणतन्त्र कसरी स्थापना भयो, त्यो विषयमा कहीँ पनि छलफल गरेका छैन। त्यो छलफल गर्नु जरुरी छ।
कसले ल्यायो, कसको योगदान भयो, कसको कदर भयो।
हो, जस्तै उदाहरण, अब 2046 सालमा जनआन्दोलन भयो होइन, र त्यसपछि 62-63 को पनि 79 दिने आन्दोलन भयो।
19 दिने आन्दोलन,
त्यसमा अघि तपाईँले भन्नुभयो थुप्रै अब शहीद भए होइन, अनि थुप्रै विस्थापित पनि भयो होला होइन।
धेरै अपाङ्गता भएका छन्।
त्यसले गर्दा म के भन्छु भन्दाखेरि यो जनयुद्ध र जनआन्दोलनलाई म सँगसँगै जोड्ने गरेको छु कि जनयुद्ध र जनआन्दोलन सँगैसँगै म जोड्ने गरेको छु। जस्तै यो लोकतन्त्रले गणतन्त्रले बाट थुप्रै उपलब्धिहरू भएका छन्, अथाह उपलब्धिहरू छन्। जस्तै जातीय छुवाछुत अन्त्य गर्ने भनेर हाम्रै अब यो संविधानले व्यवस्था गरिएको छ। यो सङ्घीय लोकतन्त्र गणतन्त्रमै भएको हो। त्यसगरी अब जुन किसिमको एउटा विभेद थियो, भेदभाव थियो, महिला हिंसाका कुरा थियो, बाल अधिकारका कुराहरू थिए, यो थुप्रै अधिकारका कुराहरू यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले दिएको हो, सुनिश्चितता गराएको हो।
सुनिश्चित गराएको हो।
यसमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले, लोकतन्त्र र गणतन्त्र तपाईँले कुरा गर्नुभयो, लोकतन्त्र र गणतन्त्रको मूल मर्म के हो भन्दाखेरि विधिको शासन गर्नुपर्छ, सबैको अधिकार सुनिश्चित गर्नुपर्छ। दलित, मधेसी, जनजाति, मुस्लिम, अपाङ्गता भएका व्यक्तिहरू, बाल अधिकारका कुराहरू, महिला अधिकारका कुराहरू, अल्पसङ्ख्यक समुदायका अधिकारका कुराहरू, त्यसपछि त्यसमा अब अहिले आएको छ जुन यो अब थर्ड जेन्डरका कुराहरू, यो सबै समुदायलाई, सबै नागरिकलाई अधिकार कसले दियो भन्दाखेरि यो लोकतन्त्र र गणतन्त्रले दिएको
सर, यसलाई यसरी व्याख्या गर्न सकिन्छ, देशको सार्वभौम सत्ता जनतामै निहित हो।
हो। यस अर्को कुरा के भनेको छ भन्दाखेरि लोकतन्त्र र गणतन्त्रले, लोकतन्त्र र गणतन्त्रमा अरू कोही मालिक हुँदैन, जनता मालिक हुन्छ। सबै अधिकार जनताद्वारा सुनिश्चित गरिन्छ। अब भोलि संविधानै संशोधन गर्नु पर्यो भने कुनै व्यक्तिले लेखेर हुँदैन, त्यो जनताले लेखिदिनुपर्छ। जनताबाट प्रतिनिधित्व गरेका, जनताले प्रतिनिधि पठाएका व्यक्तिद्वारा नै संशोधन गरिन्छ अथवा लेखिन्छ। त्यो कसको आवाज लेखिन्छ भन्दाखेरि जनताको आवाज लेखिन्छ त्यसमा। अर्को कुरा, यो लोकतन्त्र र गणतन्त्रमा पहिला पञ्चायती व्यवस्थामा के गर्थ्यो भन्दाखेरि हामी यो किताब पढ्दाखेरि काठमाडौँमै बसेर राजदरबारबाट योजनाहरू लेखिन्थ्यो
पञ्चायती व्यवस्था,
पञ्चायती व्यवस्थामा। त्यो के को आधारमा भन्दाखेरि यसो मूल्याङ्कन गरेको आधारमा, महसुस गरेको आधारमा लेखिन्थ्यो। तर अहिले लोकतन्त्र र गणतन्त्रमा त्यो काठमाडौँबाट बसेर योजनाहरू लेख्दैन, लेख्नु पर्दैन, समुदायमा बसेर लेख्नुपर्छ, समुदायमा बसेर योजना निर्माण गर्नुपर्छ, समुदायका कुराहरू, जनताका कुराहरू सुन्नुपर्छ।
जनताको समस्यालाई टेकेर
जस्तै उदाहरण, कुनै व्यक्ति एउटा पोखरीमा डुबिरहेछ, त्यहाँनिर अब कसैले पोखरीको आँटमा बसेर देखिरहेछ, यो व्यक्ति त पोखरीमा डुबिरहेछ भनेर आँटमा बसेर देखिरहेको व्यक्ति र त्यही डुबेको व्यक्तिको सूचना कसैले अब विभिन्न माध्यमबाट सुनियो होला, पढ्यो होला। अब तपाईँ आफै महसुस गर्नुहोस्, त्यो डुब्ने व्यक्तिलाई कति पीडा होला, त्यो त डुब्ने व्यक्तिलाई नै महसुस हुन्छ, हेर्ने व्यक्तिलाई अलिअलि हुन्छ होला, अरू अलिअलि मात्र महसुस गर्छ होला।
महसुस गर्न सक्ला। हो,
तर जसले अब पेपरमै पढेको छ, न्युजमा सुनेको छ, त्यो व्यक्तिलाई ए फलाना पोखरीमा एउटा व्यक्ति डुबेको
उसले त्यो फिलिङै गर्दैन।
केही फिलिङ गर्दैन। म के भन्छु भन्दाखेरि जो व्यक्ति जो पीडित छ, जो व्यक्ति एकदम शोषण पीडामा परेका छन्, त्यो व्यक्तिलाई योजना निर्माण गर्ने अथवा विभिन्न क्रियाकलापमा, विभिन्न कार्यक्रममा सहभागिता उसको गरायो भने उसले आफ्ना पीडाहरू त्यहाँनिर त भन्न सकिन्छ नि। हो, लोकतन्त्र र गणतन्त्रले भनिएको कुरा त्यो हो।
लोकतन्त्र गणतन्त्रको मूल मर्म भनेकै त्यहीँ जोडिन्छ।
त्यो हो।
सर, अब लोकतन्त्र गणतन्त्रसँगै राज्यले बनाएको नीति र सिद्धान्तका कुरा उठ्छ। राज्यले बनाएको नीति, सिद्धान्त र कार्यक्रमले चाहिँ देशमा कतिको प्रभाव पार्छ?
राज्यको निर्देशक सिद्धान्तहरू जुन छ, राज्यले बनाएका निर्देशक सिद्धान्तहरूले के भन्छ भन्दाखेरि जहिले पनि त्यो संविधानलाई टेकेर काम गर्नुपर्छ, विधिको शासन गर्नुपर्छ, हैन, न्यायोचित हिसाबले जानुपर्छ, सुरक्षाको ग्यारेन्टी लिनुपर्छ र समावेशीको वातावरण सिर्जना गर्नुपर्छ भन्ने कुराहरू त राज्यको निर्देशक सिद्धान्तले त भनेकै छ, प्रश्न पारेको छ।
प्रश्न पारेको छ।
हो, त्यही अनुसार जानु पर्थ्यो, तर कहीँ न कहीँ अब जो अग्रपङ्क्तिमा छ, जो त्यो लेभलमा पुगेको छ, जो पदमा पुगेको छ, त्यस्ता व्यक्तिहरूले अब ती कहीँ न कहीँ मिच्ने काम गरेका छ,
निर्देशक सिद्धान्तको धज्जी उडाएका छन्, स्पष्ट भाषामा भन्ने।
धज्जी उडाएका छ। हो, तपाईँको कहीँ लेखा छ 10% घुसै खाने भनेर? लेखा त छैन नि।
प्रदेशबाट बजेट ल्याउँदा यति बुझाउने भनेर लेखेको छ।
हो, त्यो एउटा प्रदेशीको मात्र म कुरा गर्दैन हो, म गत वर्षमा यो कुरा उठान गरेका थिएँ।
तपाईँले एकचोटि यो चर्चा उठाउनु भएको थियो, आज तपाईँकै कुरा गर्दैछु म। हो, हो,
यो खालि प्रदेशको मात्र होइन, स्थानीयदेखि प्रदेश, सङ्घीय तिनै तहमा छ।
तिनै तहको सरकार,
अर्को कुरा ब्युरोक्रेसीको कुरा गर्दाखेरि मलाई लाग्छ जुन अफिसमा जानुहोस् त्यसमा त्यो भेटी नचढाइकन तपाईँको कामै हुँदैन। यो चलन कहिले तोड्ने त?
तपाईँले पनि महसुस गर्नुभएको कुरा हो।
हो, मालपोत कार्यालयमा जानुहोस्, त्यहाँबाट जुन जनता फर्केर आउँछ कुरा सुन्दाखेरि त्यही पीडित भएर आउँछ। हरेक अफिसमा, हरेक कार्यालयमा यही एउटा सिस्टमको विकास भएको छ।
करप्सन छ।
करप्सनै करप्सनले भरिएको देश हो यो। अब वास्तवमा अब यो हामीलाई पनि त एउटा आशा त लागेको थियो, यो जेनजी आन्दोलनबाट हामीले सोचेभन्दा 100 गुणा उपलब्धि हुन्छ कि एउटा विश्वास त मलाई पनि जागेको थियो। म जेनजीको 100% समर्थनमा छु अहिले पनि। तर अहिलेको यो सरकार पनि जुन उद्देश्यले निर्माण भयो, यो सरकार जुन गठन गरियो, कहीँ पनि त्यसको प्रभाव 10% पनि देखाएको छैन।
जुन उद्देश्यले सरकार निर्माण भयो त्यही सरकार राजनीतिक दलदलमा
अहिले पनि सबै उसमा पैसा खाएकै छ, पैसा माग गरेकै छ, जनता पीडित भएकै छ।
खाएको छ।
भनेपछि एउटा जनतालाई आधारभूत आवश्यकताभित्र त्यो सुरक्षा पनि पर्छ, हैन, आफ्नो अधिकारका कुराहरू पनि पर्छ, हैन। त्यसले गर्दा यो घाँस मास कपास मात्र होइन, ती सबै कुरालाई संयोजन गर्ने काम त राज्यको हो नि। अहिले पनि त्यही हिजो यो के अरे सत्ता सञ्चालन गर्ने जुन व्यक्तिले हिजो जे गर्यो त्यही पनि यसैले गरेको हो कि भन्ने एउटा भान भइरहेको छ। त्यसले गर्दा यसबाट अझ हामीले माथि उठ्नु जरुरी छ, हरेक नागरिक सचेत हुनु जरुरी छ। मैले त्यो भन्न चाहन्छु।
अब फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन तयारी सरकारले तीव्र रूपमा गरेको छ। सुरक्षाकर्मीदेखि कर्मचारीसम्म खटाउने निर्णय गरेर आवेदन समेत खुल्ला गरिसकेको अवस्थामा अहिले दलहरूले समानुपातिकको बन्द सूची बुझाउने आज अन्तिम दिन पनि र आज 27 गते पृथ्वी जयन्ती पनि परेको छ। बन्द सूची समानुपातिकको निर्वाचन आयोगमा पुगिरहँदाखेरि के साँच्चै ती पिछडिएका वर्ग अथवा अल्पसंख्यक जो विपन्न समुदाय ती सबैको नाम त्यो बन्द सूचीको खाममा अटायो होला त? तपाईँ पनि एउटा राजनीतिक कर्मी
अनि यस्तो कि मैले जुन अघि भने नि, वास्तवमा हाम्रो यो मैले अघिदेखि जोडिरहेको छु, मैले संविधानलाई जोडिरहेको छु, होइन, संविधानलाई टेकेर काम गर्नुपर्छ भनेर मैले भनिरहेको छु।
हो। हो, तपाईँले आज गहन विषय उठाउनु भएको छ।
यो सुन के अरे यो समानुपातिक प्रणालीको जुन कुरा गर्नुभयो, यो समानुपातिक प्रणालीको परिकल्पना हाम्रो संविधानले किन गरियो त, त्यो विषयमा छलफल गर्न जरुरी छ।
हो,
यो भनेको जो विभिन्न विभिन्न ठाउँबाट विभिन्न अवसरबाट वञ्चित भएका व्यक्ति, मधेसी, मुस्लिम, जनजाति, महिला, अपाङ्गता र जो एकदम तिरस्कृत वर्गका छन्, जो बहिष्कृत वर्गका छन्, वो त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता समाजलाई, त्यस्ता के अरे नागरिकलाई एउटा मूलधारमा ल्याउनका लागि हैन, उसलाई अवसर प्रदान गर्नको लागि यो समानुपातिक प्रणाली निर्माण गरिएको हो। जो एकदम अवसरबाट वञ्चित छ, बहिष्कृत छन्, तिरस्कृत वर्ग छन्, त्यो कहीँ त्यसको सहभागिता देखिया छैन, त्यस्ता व्यक्तिहरूलाई त्यो समानुपातिक प्रणालीमा ल्याउने भनेर हाम्रो संविधानले परिकल्पना गरेको। त्यो किन भन्दाखेरि जो अघि मैले एउटा उदाहरण दिएँ नि, पोखरीको उदाहरण दिएँ र पोखरीभित्र डुबिरहेका व्यक्तिको उदाहरण दिएँ हो। अब जो पोखरीमा डुबेको छ नि त्यस्ता व्यक्तिलाई त्यो समानुपातिक सूचीमा ल्याउन जरुरी छ, ताकि भोलि गएर त्यो सदनमा आफ्ना पीडा त्यहाँ उजागर गरोस्, आफ्ना पीडाहरू राख्न सकोस् भन्ने उद्देश्यले नै यो मतलब समानुपातिक प्रणाली ल्याएको हो।
राख्न सकोस्।
अब यसमा अहिले के गरेको छ भन्दाखेरि त्यो शब्द अनुसार आफ्नै आफ्नै तरिकाले व्याख्या गर्दो रहेछ पार्टीहरूले, होइन। अब पवन घिमिरेलाई कसरी व्याख्या गरिदिने, होइन, त्यो खालको व्याख्या मतलब गरेर ल्याएर सूची बन्द सूचीमा राख्दो रहेछ।
एउटा व्याख्याको उदाहरण दिनुहोस् न सर, कसरी व्याख्या गर्दा रहेछ?
हजुर, यस्तो अब मधेसीकै कुरा गर्छ, मधेसीमा पनि मधेसी त छुट्याएको छ नि त, मधेसीको 13% 15% त छुट्याएको छ नि हो। अब मधेसीमा कस्तो मधेसीले ल्याइदिन्छ? जो व्यापारी मधेसी हो, पैसावाला मधेसी हो, हरेक किसिमले त्यो सम्पन्न मधेसी हो, जिम्मेदार मधेसी हो, होइन?
जसले पार्टीलाई सहयोग गर्न सक्छ,
र ती पार्टीलाई परेको बेलामा 2-4 करोड खर्च गरिदिने मधेसी हो। त्यस्ता मधेसीलाई बन्द सूचीमा ल्याउँदो रहेछ हरेक पार्टीले। त्यसले गर्दा मधेसी भनेको त ठिक छ, मधेसीले ल्याउने, कस्ता मधेसी ल्याउने? जो पछाडि परेका। हामी के भन्छौँ भन्दाखेरि समता र समानताको कुरा गर्छौँ नि,
इक्वल र इक्वालिटी,
हो। त्यसले गर्दा कस्ता मधेसी ल्याउने? त्यो जो रेसमा पछाडि परेको छ, दौडमा पछाडि परेको छ, त्यस्ता मधेसीलाई यो समानुपातिक
जसले आफ्नो आवाजलाई कहिल्यै केन्द्रसम्म पुर्याउन सक्दैन।
हो। त्यसले गर्दा अब यो आफ्नै आफ्नै तरिकाले व्याख्या गरेर ल्याउँदो रहेछ। अब यो एकदम वास्तवमा संविधान अनुसार नीति नियम निर्देशक सिद्धान्त अनुसार त मिलेको छैन। यो त हरेक पार्टीले सच्याउनुपर्छ। तर यसपालि नेपाली कम्युनिस्ट पार्टी ताराछाप को मैले बन्द सूची हेरेँ, अस्ति पनि हेरेँ, म त पार्टी कार्यालयमा गएर आफ्ना कुराहरू राखेको छु पनि त्यहाँनिर। त्यो खबरदार, यदि नयाँ सिराले अगाडि बढ्नुहुन्छ भने अब विभिन्न मतलब चुनौतीको सामना गर्दै अगाडि बढ्नु भएको छ, विभिन्न पीडा भोगेर यो एउटा सबैको समावेशी एउटा पार्टी निर्माण गर्नुभएको छ। त्यसले गर्दा अब तपाईँहरू पहिलाको जस्तो विचार नराख्नुहोस्, पहिलाको विचार अलिक परिवर्तन गर्नुहोस्, नयाँ विचारबाट अगाडि बढ्नुहोस् भनेर भनेको छु। त्यसै गरी अब अरू अरू सबै पार्टीले त्यो अनुसारले पनि जानुपर्छ जस्तो मलाई लाग्छ। र समानुपातिक सूचीमा, बन्द सूचीमा एकदम जो गरिब छ, दलित छ, मजदुर किसानहरू छन्, होइन, जो अवसरबाट वञ्चित छ, त्यस्ता व्यक्तिहरूलाई त्यसमा समावेशी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले त्यो किसिमको आफ्नो पार्टीलाई पनि अनुरोध गर्नुभएको छ।
हो, गरेको छु।
सर, गहन विषय र प्रस्तुतिका लागि सरलाई धेरै धेरै धन्यवाद दिँदै आगामी समयमा तपाईँले यी विपन्न जो आवाज विहीनहरूको आवाजलाई उठाउने प्रयास गर्नुभएको छ त्यसप्रति कृतज्ञता ज्ञापन गर्दै महत्त्वपूर्ण समय र संवादका लागि सरलाई धेरै धेरै धन्यवाद दिन्छ।
हस् हस्, धन्यवाद।